नमस्कार, म युएस कार्की फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ स्टक मार्केटमा ट्रेडिङका लागि स्टक सेलेक्सन कसरी गर्ने भनेर डिटेलमा बताउने छु। यदि तपाई नेपालको शेयर बजारमा ट्रेडिङ गर्नुहुन्छ भने आजको यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ट्रेडरहरूको स्टक मार्केटमा स्टक सेलेक्सन गर्ने छुट्टै आफ्नै तरिका हुन्छ र विशेष गरी आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ मैले ट्रेडिङका लागि स्टक कसरी सेलेक्सन गर्छु भनेर बताउने छु र मेरो स्टक सेलेक्सनको तरिका तपाईहरुले पनि युज गरेर स्टक सेलेक्सन गर्नुभयो भने पक्कै पनि तपाईले पनि राम्रो स्टक सेलेक्सन गर्न सक्नुहुन्छ है। र सबैभन्दा पहिला त स्टक ट्रेडिङका लागि सेलेक्सन गर्नुभन्दा पहिला म के गर्छु भने स्टकको वाच लिस्ट तयार गर्छु है। वाच लिस्ट तयार गर्नका लागि मैले कस्ता कस्ता स्टकहरू राख्छु भने बढी रुचाएका स्टक भन्नाले जस्तो ठुल्ठुला प्लेयरहरूले भनिरहेका स्टक, ब्रोकर हाउसले भनिरहेका स्टकहरू अथवा साथी सर्कलमा एकदमै चर्चामा रहेका स्टकहरू जुन हुन्छन् तिनीहरूलाई चाहिँ वाच लिस्टमा राख्ने गर्छौँ। र त्यो सँगसँगै अब प्रत्येक दिन बढी जसो टप गेनर, टप भोल्युम अनि टप ट्रान्जेक्सन भइराख्ने स्टकहरू र त्यो सँगसँगै अब सामाजिक सञ्जाल फेसबुक, युट्युबहरूमा स्टकहरू रिकमेन्ड गरिरहेका हुन्छन् विभिन्न एनालाइसिस गर्ने व्यक्तिहरूले भने तिनीहरूबाट पनि मैले स्टक एउटा वाच लिस्ट बनाइरहेको हुन्छु, स्टकको लिस्ट बनाइरहेको हुन्छु र त्यो वाच लिस्ट बनाइसकेपछि ती स्टकहरूलाई चाहिँ चार्टमा लगेर चाहिँ म भेरिफाई गरिरहेको हुन्छु है। जस्तो चार्टमा चाहिँ त्यो स्टक सपोर्ट एरियामा छ कि रेसिस्टेन्ट एरियामा छ कि कुन एरियामा छ त भनेर चेक गर्छु र त्यसपछि त्यो स्टक चाहिँ मेरो ट्रेडिङको प्याटर्नभित्र छ कि छैन भनेर हेर्ने गर्छु है। विशेष गरेर अब वाच लिस्ट बनाइसकेपछि त त्यसपछि मैले के बनाउनु पर्यो, ट्रेडिङ लिस्ट बनाउनु पर्यो अथवा किन्नका लागि अब यो स्टक फिट छ है भनेर बनाउनका लागि मैले के गर्छु भने जस्तो मानौ अहिले कसैले एउटा स्टक जस्तो मानौ HRL भन्यो भने त्यो स्टकको मैले के के हेर्छु भने एक नम्बरमा त त्यो स्टक कुन ट्रेन्डमा छ, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि के छ भनेर मैले चेक गर्छु र त्यो सँगसँगै त्यो स्टकको जुन सब इन्डेक्स छ, जस्तो HRL other सेक्टरको हो भने अदर सेक्टरको ट्रेन्ड कस्तो छ त भनेर पनि नर्मली हेर्ने गर्छु र त्यो हेरिसकेपछि अब त्यो स्टकको स्ट्रेन कतिको छ त भनेर मैले RSI इन्डिकेटरबाट त्यसको चाहिँ स्ट्रेन चेक गर्छु र यति गरिसकेपछि अब त्यो स्टकलाई म के गर्छु भने मेरो प्याटर्न अनुसार बाई रेन्जमा छ कि छैन भनेर चेक गर्छु। जस्तो मैले विशेष गरी ब्रेकआउट भएर रिटेस्ट गरेर बढ्न खोजेका त्यस्ता स्टकहरूलाई चाहिँ बाई गर्ने गर्छु भने त्यो प्याटर्नभित्र छ कि छैन अथवा कुनै हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ कि अथवा इन्भर्टेड हेड एन्ड सोल्डर बनाएको छ कि अथवा बुलिस कन्टिन्युसन अथवा बेरिस कन्टिन्युसन अथवा कस्तो प्याटर्न बनाइरहेका छन् त भनेर मैले चेक गर्ने गर्छु है त्यो स्टक र मेरो ट्रेडिङको रेन्जभित्र परेको छ भनेपछि त्यसपछि त्यो स्टकलाई चाहिँ मैले के गर्छु त ट्रेड लिस्टमा राख्छु है। ट्रेड लिस्ट भनेर यो स्टक चाहिँ मैले किन्नुपर्छ है भन्ने तरिकाले राख्छु र यसमा राखिसकेपछि अझै म किन्नुभन्दा पहिला त्यो स्टकको के चेक गर्छु त स्मार्ट मनीको इन्टेन्सन कस्तो छ त भनेर चेक गर्छु है। जस्तो कुनै स्टक छ त्यो स्टकलाई कुन ब्रोकरले कति बाई गरिरहेको छ, कति सेल गरिरहेको छ अनि त्यो चाहिँ कति होल्डिङ गरेको छ र त्यसमा चाहिँ ब्रोकरको जुन होल्डिङ गरेको किता छ त्यो किता चाहिँ कति प्राइसमा चाहिँ उसले किनेको छ र अहिले चाहिँ कति प्राइसमा छ। जस्तो अहिलेको सिनारियोमा हेर्ने हो भने NRIC छ, NRIC चाहिँ अब कुन ब्रोकरले होल्डिङ गरेको छ, यसको चाहिँ होल्डिङ प्राइस जुन छ नि कति छ त, यसको बाइङ प्राइस कति छ, उसले चाहिँ कति प्राइसमा चाहिँ सेल गरिरहेको छ भनेर यी सबै कुराहरू क्राइटेरियाभित्र पर्यो भनेपछिमा चाहिँ मैले त्यस्तो स्टकलाई चाहिँ के गर्ने गर्छु त बाई गर्ने गर्छु। र त्यसमा चाहिँ मेरो रिस्क रिवार्ड रेसियो के हुन्छ भने 1:2 र 1:3 को चाहिँ हुन्छ।
र विशेष गरी
र यदि एकदमै एग्रेसिभ बढ्न थाल्यो स्टक भनेपछि त्यसपछि मैले ट्रेलिङ स्टप लस राखेर चाहिँ ट्रेड गर्ने गर्छु र यी सबै क्राइटेरियाहरू पुगेपछि मात्रै मैले के गर्ने गर्छु त स्टक ट्रेड गर्ने गर्छु।
सकेपछि।
र त्यसमा पनि अब स्टकको प्रकृति हेरेर स्टप लस कति राख्ने के गर्ने भन्ने पनि हुन्छ।
यदि तपाईँ यी सबै कुराहरू जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मैले यसको बारेमा, स्टक सेलेक्सनको बारेमा डिटेलमा पार्ट 1 पार्ट 2 गरेर भिडियो ल्याउने छु। अहिलेसम्म तपाईँले भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।